नागपञ्चमी सर्पको पूजा गर्ने दिन हो। नागपञ्चमी साउन महिनाको शुक्ल पक्षको पञ्चमीको दिनमा मनाइन्छ। यो श्रद्धा र विश्वासको पर्व हो। नागलाई धारण गर्ने भगवान भोलेनाथको पूजा आराधना गर्नु पनि यो दिनमा निकै शुभ मानिन्छ। नागपञ्चमीको दिन नागको चित्रमा दुध, दही, अक्षता, फुल, दुबो राखी गाईको गोबरको सहायताले घरको ढोकामाथि टाँस्ने गरिन्छ। आजको दिनदेखि वर्षायाम समाप्त भई हिउँद सुरु भएको पनि मान्ने गरिन्छ। नागका अष्टकुल अर्थात् अनन्त, बासुकी, पद, महापद, तक्षक, कुलीर, कर्कट र शङ्ख नागको चित्र टाँस्नाले त्यस घरमा चट्याङ नपर्ने तथा आगो र सर्पको डर समेत नहुने धार्मिक विश्वास रहेको छ। ज्योतिष शास्त्र अनुसार पञ्चमी तिथिका स्वामी नाग देवता हुन्। भूमिमा नाग देवताको बसोबास हुने र भूमि खन्दा नागलाई कष्ट हुने सम्भावना भएकोले नागपञ्चमीको दिनमा हलो जोत्नु वा जग राख्नु शुभ मानिँदैन। नागपञ्चमीका दिन नाग देवताका निम्ति व्रत लिने गरिन्छ। यस व्रतमा पुरै दिन व्रत बसेर सूर्य अस्त भएपछि नाग देवताको पूजाका लागि खीर प्रसाद पकाई त्यसलाई सर्वप्रथम नाग देवताको मूर्ति अथवा शिव मन्दिरमा अर्पण गरी प्रसादको रूपमा वितरण गर्ने र आफू स्वयंले समेत ग्रहण गर्नुपर्दछ। व्रत अवधिभर कुनै किसिमको भोजन गर्नु हुँदैन नै र समाप्तिमा समेत नुन खानु वा चिल्लो चाप्लो परिकारको प्रयोग गर्नु वर्जित छ। साथै व्रतसँग सम्बन्धित सबै नियमहरू पालना गर्नुपर्दछ। यस दिन निम्न मन्त्रको उच्चारण गरी नाग देवताको पूजा गरिन्छ। गायत्रीको मन्त्र ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात् को समेत 108 पटक जप गर्ने गरिन्छ। यो नाग मन्त्रको 3 माला जप गर्दा नाग देवता प्रसन्न हुन्छन् भन्ने विश्वास छ। नाग देवतालाई श्रीखण्डको सुगन्ध विशेष प्रियकर हुन्छ। त्यसैले नाग पूजामा श्रीखण्ड चन्दनको प्रयोग गर्नु अति नै मानिन्छ। त्यसैगरी आजको दिन पूजनमा सेतो कमलको प्रयोग गर्ने विधान छ। यी सम्पूर्ण कृत्य गर्न सर्वत्र सक्दा कालसर्पको पनि शान्ति हुन्छ। नागपञ्चमीको अवसरमा हामी नागको शिर कुन महिनामा कता हुन्छ, कता पूजा गर्दा पीडा हुँदैन भन्ने कुराको जानकारी गराउनेछौँ। कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला, किनकि अधुरो ज्ञान हानिकारक हुन्छ। नयाँ घर बनाउँदा वा घरको जग खन्ने बेलामा नागको शिरको विचार गर्नुपर्दछ भन्ने शास्त्रीय विधान रहेको छ। नागको शिरमा खन्दा आफूलाई पीडा र पछाडि खन्दा छोरालाई पीडा र पत्नीलाई पीडा दुःख हुने गर्दछ। जाँतमा खने अनावश्यक व्यय हुने, पेटमा खने सर्वत्र सफल पाइन्छ भन्ने हाम्रो धार्मिक विश्वास छ। भदौ, असोज र कार्तिकमा पूर्वतर्फ, मङ्सिर, पुस र माघमा दक्षिणतर्फ, फागुन, चैत र वैशाखमा पश्चिमतर्फ तथा जेठ, असार र साउनमा उत्तरतर्फ नागको शिर हुन्छ भनेर शास्त्रमा लेखिएको छ। साथीहरू, हामीले यस नागपञ्चमीका दिनमा तपाईहरूलाई कुनतर्फ पूजा गर्दा तपाईहरूले सजिलै सफलता प्राप्त गर्न सक्नुहुनेछ र नाग भगवान पनि खुसी हुनुहुन्छ भन्ने कुरा आज यस भिडियोमा जानकारी गरायौँ। साथीहरू, यस्तै अरू पनि रोचक भिडियोहरू हेर्नलाई तपाईहरूको डिस्क्रिप्सनमा दिएको लिङ्कहरूमा क्लिक गर्नुहोला र यो भिडियोलाई तपाईहरूका साथीहरूसँग सक्दो सेयर गर्न नभुल्नुहोला भन्दै तपाईहरूलाई आज नागपञ्चमीको दिनको धेरै धेरै शुभकामना र भोलेनाथ शिव शम्भो शङ्कर पशुपतिनाथले तपाईहरू सबैको कल्याण गर्नुन् भन्दै बिदा हुन्छु। जय नेपाल, जय शम्भो, हर हर महादेव।